पूजा हुन्छ अथवा त्यो जाँत, हाम्रो भाषामा जाँत मनाइन्छ। त्यस दिन चाहिँ मुख्यतः देउरो भण्डारीहरू र यहाँको बोरी गाउँहरू मार्फत तल भराट छ बोरी गाउँमा, त्यहाँबाट देउरो आइसकेपछि र यहाँ विशेष पूजाआजाको थालनी हुन्छ र त्यो पूजाआजा पश्चात विभिन्न गाउँबाट यहाँ अजयमेरु 2 को डुडला, बसानाको अनि चौगाउँको, त्यसै गरी छोचडा दमडाको, पालीको र यता सिलिङतिरको गरी विभिन्न ठाउँबाट देउराहरू क्रमिक रूपमा पालैपालो आउने गर्छन् र यहाँ आइसकेपछि दोस्रो दिन बिहान फेरि पुनः पूजाआजा गरेर त्यो देउरो सहित यहाँको यो पूजा गर्ने कार्यक्रमहरू सम्पन्न हुन्छ।
साथीहरू नमस्कार है। आज हामी यो डडेलधुराको कोला समैजी जाँदैछौँ। कोला समैजी भनेको दुधधारी देवता हो, यहाँको एकदमै फेमस देवता। हामी यो डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 7 मा छौँ अहिले। पोखरा बजार, यो जुन अत्तरियादेखि दार्चुला जोड्ने महाकाली राजमार्ग छ, त्यसको अत्तरियादेखि यो डडेलधुराको क्षेत्रलाई भीमदत्त राजमार्ग भन्छ। यसको डडेलधुरा सदरमुकामभन्दा 7 किलोमिटर अगाडि पोखरा बजार, कोला समैजी मन्दिर अजयमेरु गाउँपालिका वडा नम्बर 1 मा पर्छ। केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै सुदूरपश्चिमकै सबैभन्दा ठुलो दाइन दमा चढाउनु भएको छ। त्यो हिसाबले पनि, त्यो हेर्नका हिसाबले पनि जाँदैछौँ र अब त्यो मन्दिर अवलोकन पूजाआजाका हिसाबले पनि जाँदैछौँ। ओके, पोखराबाट हामी भित्र जान्छौँ, नत्र भने उग्रताराको ठ्याक्कै मुनि, अहिले रतनपुर भन्छ, पहिला रातागाउँ भन्थ्यो, त्यहाँ एपिएफको त्यो ब्यारिक पनि छ। त्यहाँबाट उग्रतारा मेलौली राजमार्ग अन्तर्गत गएर अनि ठ्याक्कै पुइलेक बजारबाट भित्र जानुपर्ने हुन्छ। म भने पोखरा बजारबाट ठ्याक्कै यताबाट भित्र छिर्दैछु। यो पक्की सडक आयो, उग्रतारा मेलौली राजमार्ग हो यो। म यो सर्टकट बाटो आएँ यहाँबाट, पोखरा बजारबाट होइन, यताबाट। अब हामी यो बाटो जान्छौँ। यो ठ्याक्कै भीमदत्त राजमार्गबाट आयो, यो बाटो भएर यो माथि टमडा छ, यो उताको छचडा जाने बाटो भजनपुर भजनी उता हो यो, योभन्दा अगाडि पुइलेक कोठेली गाउँ, यो त मेलौली राजमार्ग बिस्तारै जाँदैछौँ गाडी गरेर। अर्को साथीहरू जानुभएको छ। म बिस्तारै बिस्तारै राइड गरेर एक्लै छु अहिले। अगाडि बजारबाट साथीहरू आउनुभएको थियो, उहाँहरूको यहाँ पुइलेक बजार पुइलेक बजार भनेको डडेलधुराको प्रस्तावित समैजी एयरपोर्ट हो। अगाडि देखिँदैछ, म देखाउँछु। यतातिर घामै लागेको छैन, एकदम चिसो चिसो मौसम छ। खोलातिर पनि यस्तै हुन्छ, बिहानै घाम लाग्दैन। अहिले 9 भन्दा बढी बजिसक्यो। पुइलेक बजार पुग्दैछु। पुइलेक बजारबाट हामीले यो उग्रतारा मेलौली राजमार्ग छोडेर राइटतर्फ जानुपर्छ। नमस्कार है, हाम्रो आदरणीय श्याम भट्ट दाजु पुइलेक पुग्नु भएको छ, हामी सँगै उता जाँदैछौँ होइन। अग्रज legendary journalism of Nepali environment sector अनि वरुण पनेरू दाई, दुईजना ब्राह्मण हुनुहुन्छ होइन। ब्राह्मणसँग अर्को हाम्रो भण्डारीजी हुनुहुन्छ है। हेलो भण्डारीजी, कता? ए बाइक साइड लाउँदै हो? धनबहादुर भण्डारीजी, हाम्रो डडेलधुराको अग्रज पत्रकार, राससकर्मी, अन्नपूर्ण कर्मी होइन, अनि इष्टकुल देवता होइन हाम्रो कोला समैजी। हामी यो बाटो हो जाने? किन
बाटो?
ए यो मुद्राड जाने बाटो होइन, अनि यो सिल्गी जाने बाटो, सिल्गीबाट गएर अनि माथि जाने। यो पुइलेक बजारको हामी त्यहाँबाट यो भित्र छिरेको, यो जुन सडक देखिँदैछ त्यहाँबाट सिधै तल छिरेर तर खोला भएर खोलाबाट वारी निस्केर यो सिल्गी गाउँ, अजयमेरु गाउँपालिका वडा नम्बर 1 को सिल्गी गाउँ। अनि सिल्गी गाउँबाट यो माथि सडक छ, यो एकदमै ग्रामीण कच्ची सडक। यो सडक माथि यो उता कता जोडिन्छ भने यो अनारखोलीबाट भुलकुडा जाने सडकसँग जोडिन्छ। माथि शिखर भन्ने समैजी, त्यता हनुमान मन्दिर पनि बनाउनु भएको छ बाबाजीले पछिल्लो के 2-3 वर्ष, 4-5 वर्ष भयो, 5 वर्ष भयो। त्यहाँ महायज्ञ पनि लगाउनु भएको थियो केही वर्ष अगाडि। यसको यहाँबाट अलिकति अगाडि आएर सिली गाउँभन्दा यहाँ तल जानुपर्छ यो कोला समैजी जान। यहाँ तल्लोको बाटो, यो सडक त छ तर अब यो खासै चल्तीमा छैन, हिँडेर जान्छौँ अब यहाँबाट हामी। अब हामी यहाँ माथि उकालो नगएर यहाँबाट तल जान्छौँ। पछाडि दुईजना दाईहरू आउँदै हुनुहुन्थ्यो, श्याम दाई र वरुण दाई, पुग्नु भएन। हामी चाहिँ अगाडि बाइकमा निस्क्यौँ, आइहाल्यौँ। पछाडि अर्को बाइक छ उहाँहरूसँग, अझैसम्म आइपुग्नु भएको छैन, कता अल्झिनु भएको कुन्नि। अब हामी यो बाटो भएर होइन जान्छौँ, बाइक यहीँ छोड्छौँ अनि यो बाटो भएर तल भएर अनि सिधा उतापट्टि, यताबाट उतापट्टि मन्दिर छ, त्यहाँ जान्छौँ। भैरव मन्दिर यहाँ तल छ। यो भैरव मन्दिर, यो बाटो जाँदैछौँ हामी तेर्सो हिँडेर। यो नहरको बाटो हो। यो पुरानो सिल्नी गाउँमा सिँचाइको लागि अब त्यो तत्कालीन अवस्थामा, पञ्चायती अवस्थामा, पञ्चायती कालमा बनेको नहर अहिले भने यो नहर जीर्ण छ, छैन, त्यता सिँचाइ पनि छैन, यो नहर पनि जीर्ण छ। यस्तै पारिपट्टि पनि छ, पाली सिँचाइ थियो त्यही मुद्राबाट। यही समैजी कोला मन्दिरको मुनि खोला छ, त्यो खोलाबाट सिँचाइ थियो वारिपट्टि सिल्नी गाउँमा अनि मुद्राड गाउँमा, पारिपट्टि त्यो पाली गाउँमा। तर अहिले यो नहर यस्तो जीर्ण छ, के गर्ने, पहिला अब सिँचाइ भएर खेतीपाती हुन्थ्यो होला, अब अहिले सिँचाइ पनि छैन, खेतीपाती पनि खासै छैन, अनि जङ्गली जनावरले पनि राख्दैन, यस्तो छ अवस्था। यो कोला समैजी मन्दिर देखियो। हामी लगभग धेरै हिँड्नु पर्दैन, त्यहाँ बाइक छोडेर 4-5 मिनट तेर्सो हिँडेर ठ्याक्कै पुगिँदैछ। मन्दिर पुग्नै लाग्यो अब हामी, अलि 2-4 मिनट 4-5 मिनटको यो नहरको बाटो भयो। अनि यता तलबाट यो पूजाको बेला सिनी गाउँबाट देउरो आउने बाटो चाहिँ ढुङ्गाले छापेर यो गाउँपालिकाको बजेटले, अजयमेरु गाउँपालिकाले ढुङ्गाले छापेर राम्रो बाटो बनाएको रहेछ। यो पनि अधुरो छ, ए यहीँसम्म रहेछ, सिमेन्टमा चिप्काएको छ, यो पनि रहेछ। यो बोरी गाउँबाट देउरो लिएर आउने बाटो हो, यसरी गाउँपालिकाले निर्माण गरेको भन्ने जानकारी पाइयो। नोलो, हाम्रो नोलो, डोटेलीमा नोलो, अनि नेपाली भाषामा इनार, नुहालो, नोलो नुहालो भण्डार होइन।
नुहालो भन्छ डोटेलीमा यार, डोटेलीमा नुहालो भन्छ।
छिटक स्नान भयो।
कोला समैजी मन्दिर। 125 किलोको दाईन दमा यहाँ चढाउनु भएको थियो केही दिन अगाडि भक्त बहादुर भण्डारीले, अमेरिका बस्नुहुन्छ उहाँ चाहिँ हाल, जुन समाचारहरू सबै त्यो भयो। तर यो बाकसभित्र राखिएको रहेछ, हामीले यो देख्न पाएनौँ, हामीले सल्लाह पनि गरेनौँ। त्यति बेला यो बाहिर राखिएको थियो यहाँ मन्दिर बाहिर, अहिले यो घरभित्र चाहिँ एउटा बाकस बनाएर यो राखिएको रहेछ, हामीले देख्न पाएनौँ। कोला समैजी मन्दिरमा हामी पुगेर अब दर्शन गरियो समैजी देवताको, हाम्रो इष्टकुल देवता पनि हो। यहाँ कार्तिक शुक्ल भव्य पूजा हुन्छ। यहाँको पालीको भट्ट ब्राह्मणहरू, यहाँको पुजारी, यहाँ बैडा मुद्राका भण्डारीहरू, अनि यता सिलिङ्गी, बोहोर गाउँ लगायतका थुप्रै गाउँहरूबाट यहाँ देउरो आउने, साँझ रातभरि पूजा हुन्छ, मेला हुन्छ, देउराहरू आउने देवताका, अनि चोलाहरू आउने गरिन्छ। अनि पछिल्लो समयमा यो प्राङ्गणहरू बनाउने देखि लिएर धेरै यो पुनर्निर्माणको कामहरू पनि भइरहेको छ। एक तला मात्रै छ। यो गाउँपालिकाले केही बजेट राखेर यो पर्खालहरू, यो आँगनहरू बनाउँदै हुनुहुन्थ्यो होइन। पछि तपाईँ पुरानो भइसके पछाडि यसलाई तपाईँले सामाजिक सञ्जालबाटै एउटा भेटी सङ्कलन गर्ने अभियान पनि चलाउनु भयो होइन।
होइन, हाम्रो श्रमदानका लागि जो पैसा उठाउनु पर्ने थियो त्यो पैसा उठायो हो क्या हामीले।
ए, श्रमदान बाफतको त्यो रकममा श्रमदान हुन्छ जुन होइन,
बाँकी कन्ट्रिब्युसन त गाउँपालिका र वडाको भयो, बाँकी श्रमदान बापतको र अन्य त्यो इस्टिमेटभन्दा बाहिरको काम जो अति आवश्यक काम छ त्यो कामका लागि श्रमदान के अरे
श्रमदान बाफतको। अनि यो बझाङको यो ढुङ्गा पाथर लाउनु भयो तपाईँ, लगाउनु भयो, ल्याउनु भयो होइन?
बजाङ कार्तिक शुक्ल दशमीको दिन जुन यहाँ विशेष पूजाआजा हुन्छ अथवा त्यो जाँत, हाम्रो भाषामा जाँत मनाइन्छ, त्यस दिन चाहिँ मुख्यतः देउरो भण्डारीहरू र यहाँको बोरी गाउँहरू मार्फत तल भरार छ बोरी गाउँमा, त्यहाँबाट देउरो आइसकेपछि र यहाँ विशेष पूजाआजाको थालनी हुन्छ र त्यो पूजाआजा पश्चात विभिन्न गाउँबाट यहाँ अजयमेरु 2 को डुडला, बसानाको, अनि चौगाउँको, त्यसै गरी छोचाडा दमडाको, पालीको र यता सिलिङतिरको गरी विभिन्न ठाउँबाट देउराहरू क्रमिक रूपमा पालै पालो आउने गर्छन् र यहाँ आइसकेपछि दोस्रो दिन बिहान पुनः पूजाआजा गरेर त्यो देउरो सहित यहाँको यो पूजा गर्ने कार्यक्रमहरू सम्पन्न हुन्छ।
ए, दशमी।
र यसको धार्मिक मान्यता भनेको खासमा यहाँ आएर पूजाआजा गर्नाले जुन मनमा चिताएको कुरा छ अथवा जुन हाम्रो विश्वास छ, त्यो विश्वास धार्मिक विश्वास अनुसार महिला पुरुषको अथवा जुन नारीको भनौँ न, जसले बच्चा पाएको छैन त्यसलाई पुत्र समेत दिने मान्यता छ भने अन्य लाभहरूका कुराहरू र मनमा चिताएका कुराहरू पुरा हुने भन्ने धार्मिक विश्वास चाहिँ यसको रहिआएको छ। र यसमा खास गरी दसैँ तिहारको बेला भयो, दसैँको बेला भनौँ न स्पेसली दशमीको दिन, र उसरी हाम्रो चैते दसैँमा भयो, नयाँ वर्षको दिन, यो श्रीपञ्चमीको दिन पनि देवता पूजने कार्य हुन्छ, देवता पूजन कार्य।
मुख्य पूजा अब कार्तिक दशमीको दिन हुन्छ होइन, राति हुन्छ होइन। दसैँको दिन पनि यहीँबाट टिका ग्रहण गरेर जाने,
हाम्रो यस क्षेत्रको भनौँ न विशेष गरी पहिला त अब चौगाउँ लगायत यता दमाडा, भटगाउँदेखि लिएर जम्मै यो डुडला बसानासम्मका मान्छेहरू पनि यहीँ टिका थापेर अनि त्यसपछि दसैँ मनाउने प्रचलन थियो भने अहिले हामी यो अजयमेरु 1मा रहेका मान्छेहरू विशेष त बैडा मुद्रा, पाली, सिलिङ्गी, यहाँ बोरी गाउँ, यता महर गाउँ लगायतका मान्छेहरू यहाँ जम्मा भएर यहाँको मुख्य धामी मार्फत यो माथि देखाइएको जुन यो बयली छ, यो बयली मार्फतबाट यहाँको मुख्य पुजारी धामी त्यहाँ बसेर पालै पालो दसैँको टिका दिने चलन रहेको छ भने आम सर्वसाधारणहरू अथवा धर्मावलम्बीहरूले क्रमैसँग टिका थाप्छन्। र यहाँ विशेष त त्यस दिन पनि महिलाहरूलाई भने यहाँ आउन अथवा त्यो टिका थाप्ने छुट चाहिँ छैन, महिलाहरूलाई छैन।
महिलाहरूलाई आउन दिन्न खासमा होइन।
यहाँको पूजा गर्ने क्रममा खास गरी यहाँको पुजेलीको जिम्मेवारी पालीका पण्डितजीहरूको रहेको छ भने त्यसमा पनि विशेष त हाम्रो देवी पण्डा भट्ट जो देवराज देवी भट्ट छन्, उनले मुख्य यहाँ गाददेखि जम्मै कुराहरू पुज्ने काम उनले गर्छन् भने मुख्य धामीको जिम्मेवारी यहीँ तल बोरी गाउँको एउटा परिवारमा रहेको छ। त्यो त्यहाँ भने लौडियाको जिम्मेवारी चाहिँ हाम्रो भण्डारी फ्यामिलीहरू अथवा बेडा मुदाडका मान्छेहरू लौडियाको जिम्मेवारी यसरी बाँडफाँड गरेको छ भने अन्य भरडिया र अन्य यो भित्रको कार्यहरू गर्ने जिम्मेवारी पनि गाउँपिच्छे सबै मान्छेहरूलाई उनको यो कार्य जिम्मेवारी अनुसार यो बाँडफाँड गरेको छ। र यो यहाँ पूजा भएको दिन पनि सोही अनुसार काम गर्दै आएको प्रचलन छ। अब पछिल्लो समयमा त केही तलमाथि भयो होला, तथापि पनि धेरै आस्थावान मान्छेहरूले चाहिँ आफ्नो जुन कार्य गर्नुपर्ने कार्य हो त्यो कार्यमा यो देवतालाई सम्झेर यहाँको समैजी आफ्नो आस्थालाई राखेर त्यसरी पूजा कार्य सम्पन्न गर्ने अथवा पूजा कार्यमा सक्रिय हुने चाहिँ देखिन्छ।
यो मन्दिरको बयली हो। यो जुन मूल ढोका छ त्यसको माथि ढोका हुन्छ। खास विशेष पूजाआजामा यहाँको जुन धामी जसमा देवता आउँछ, धामीहरू यहाँ बसेर काम्ने, भाका बैजला गर्ने, टिका प्रसाद फुलहरू दिने यो समैजीको एउटा मुख्य धार्मिक परम्परा र एउटा चलन पनि। पुरै ढुङ्गाले बनेको मन्दिर हो, ढुङ्गै ढुङ्गाको, माथि पनि पत्थरले छाइएको छ, तर यो कलर गरेर ढुङ्गा त्यति देखिँदै छैन। अब यसको हामीले दियो पर्खालमा हेर्ने हो भने सर्प नाग बनाइएको छ, यता यो सर्प छ, यता माछा पनि बनाइएको छ, सर्प छ। यहाँ माथि बाघको यो ढुङ्गाकै बाघको मूर्ति छ, झ्यालको यतापट्टि यता झ्याल छ। यी झ्यालहरूमा पनि विशेषता छ यसमा, यो झ्यालहरूमा पनि यहाँनिर पञ्चनागको यो मूर्ति छ, ढुङ्गाकै बनाएको छ। यहाँ हात्ती बनाइएको छ हैन। यहाँ माथि जुन बयलीको दुईतिर पनि दुईटा नाग को मूर्ति छ। कलात्मक छ यो मूल ढोका पनि यो काठले बनेको एकदमै कलात्मक छ, यसरी बनाएको, तर पेन्टहरू बढी लगाइएको छ। यो पेन्टले गर्दाखेरि भित्रै गाद छ, गाद पनि भित्रै छ, बन्द छ, त्यहाँ सबैले जान मिल्दैन। पूजाको दिन मात्रै मुख्य पुजारीले त्यहाँ भित्र गएर पूजाआजा गर्ने चलन छ। यो माथिको जुन शिखर छ, खिर खाने जाँत भनेर पनि हाम्रो लोकल भाषामा त्यसलाई बुझ्छौँ होइन। त्यो चाहिँ भदौ महिनाको दशमीको दिन नै त्यहाँ मेला हुन्छ। त्यो त्यहाँ जाने बाटो हो यो। माथि शिखर छ जङ्गलमा, पहाडमा। त्यहाँ चाहिँ पछिल्लो समयमा त्यो एकजना बाबाजी महात्माजी बसेर त्यो मन्दिर पनि बनाउनु भएको छ। त्यसको साइडतिर त्यहाँ नजिकै हनुमान मन्दिर पनि बनाउनु भएको छ, मायाके लगाउनु भएको थियो उहाँले। सानो ढुङ्गे धारा, तिनवटा नागको टाउको मुनिबाट पानी आउँथ्यो, तर यो यहाँ मूलबाट बिग्रिएको छ पानी, अहिले आउँदैन अरे। यो मन्दिरको ठ्याक्कै अगाडि यस्तो बनाइएको छ।